नमस्ते सबैजनालाई। आज चाहिँ हामी मिनानो निहोङ्गो लेसन 29 को रेन्स्यु बीको इचिबानदेखि पढ्नेछौँ। रेन्स्यु बीको इचिबानको रेईमा हेर्नुहोला। रेईमा लेखिएको छ मादोगा आइते इमास भनेको छ। मादोगा आइते इमास, झ्याल खुलेको छ। मादोगा आइते इमास। अब आकी मासलाई चाहिँ ते फर्ममा लगेर आइते प्लस इमास है, झ्याल खुलेको छ भन्ने अर्थ हुन्छ। अब इचिबानमा हेर्नुहोला। इचिबानमा लेखिएको छ देङ्कीगा चुइते इमास। देङ्कीगा चुइते इमास भनेको चाहिँ बत्ती अन छ, बत्ती बलेको छ। देङ्की भनेको चाहिँ बत्ती भइहाल्यो। अब यहाँनिर चाहिँ गा पार्टिकल जोडिएको छ है। यो चाहिँ जिदौसी, हामीले लेसन 29 मा चाहिँ जिदौसी र तादौसी पढ्नुपर्ने हुन्छ है। जिदौसीमा चाहिँ जहिले पनि गा पार्टिकल हुने भएकोले गर्दाखेरि यसमा चाहिँ गा पार्टिकल जोडिएको छ है। देङ्कीगा चुइते इमास, बत्ती बलेको छ, बत्ती अन छ। अब जिदौसीमा चाहिँ कुनै पनि कुराको इन्डिकेट गरेको हुँदैन है, तोकेको हुँदैन, मात्र यहाँनिर चाहिँ बत्ती अन छ भनेको छ नि है। अब बत्ती कुन चाहिँ बत्ती भन्ने कुरा भएन, कहाँको बत्ती भन्ने कुरा भएन क्या, खालि बत्ती अन छ, इन्डिकेट गरेको छैन है, तोकिएको छैन, कहाँको कुन चाहिँ भन्ने कुरा तोकेको छैन। त्यो भएकोले गर्दाखेरि सिधै देङ्कीगा चुइते इमास, बत्ती अन छ, बत्ती बलेको छ। अब निबानमा हेर्नुहोला। निबानमा लेखिएको छ ओसारागा वारेते इमास। ओसारागा वारेते इमास भनेको चाहिँ प्लेट फुटेको छ। हेर्नुहोस् है, यहाँनिर पनि गा पार्टिकल जोडिएको छ, यो जिदौसीभित्र पर्दछ। ओसारागा वारेते इमास, वारे मासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ वारेते गरेको छ, वारेते इमास, फुटेको छ। अब तलपट्टि सानबानमा हेर्नुहोला। सानबानमा लेखिएको छ बोताङ्गा हाजुरेते इमास, बटन खुस्केको छ। बोतान भनेको चाहिँ बटन, टाँक, हाजुरे मास भनेको चाहिँ खुस्कनु, यसलाई चाहिँ ते फर्ममा लगेर चाहिँ हाजुरेते गरेको छ है। हाजुरेते इमास, भप्ते प्लस इमास, खुस्किएको छ है, फुस्केको छ, निक्लिएको छ भन्ने अर्थ हुन्छ। अब हामीले यहाँनिर चाहिँ भप्ते प्लस इमासको अर्थ चाहिँ एको छ भनेर बुझ्नुपर्ने हुन्छ है। हामीले योभन्दा अघिल्लो पटक पढ्दै आएको भप्ते प्लस इमास चाहिँ दैछ भन्ने अर्थ हुन्थ्यो भने, जस्तो कि पढ्दैछ हैन, लेख्दैछ, खाँदैछ हैन, मेहनत गर्दैछ, यो अवस्थामा भप्ते प्लस इमासको अर्थ चाहिँ दैछ भन्ने अर्थ हुन्थ्यो भने अब यहाँनिरको भप्ते प्लस इमास चाहिँ एको छ भनेर बुझ्नुपर्ने हुन्छ है। हामी भप्ते प्लस इमास एकदम कन्फ्युज हुने गर्छौँ है। अब यहाँनिरदेखि चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस् है, भप्ते प्लस इमासको चाहिँ अर्थ चाहिँ एको छ भनेर पनि बुझ्नुपर्ने हुन्छ है। बोताङ्गा हाजुरेते इमास, बटन खुस्किएको छ। अब योनबानमा हेर्नुहोला। योनबानमा छ स्याचुगा योगोरेते इमास है। स्याचुगा योगोरेते इमास भनेको चाहिँ सर्ट मैलिएको छ, सर्ट फोहोर भएको छ। अब योगोरे मासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ योगोरेते इमास, मैलिएको छ, एको छ भनेर बुझ्नुहोस् है। भप्ते प्लस इमास, मैलिएको छ। अब गोबानमा हेर्नुहोला। गोबानमा छ फुकुरोगा याबुरेते इमास। हेर्नुहोस् है, फुकुरोगा याबुरेते इमास, झोला च्यातिएको छ है। फुकुरोगा याबुरेते इमास। अब याबुरे मासलाई चाहिँ ते फर्ममा लगेर याबुरेते इमास, च्यातिएको छ। अब तलपट्टि रोकुबानमा हेर्नुहोला। रोकुबानमा रहेको छ कुरुमागा तोमात्ते इमास। कुरुमागा तोमात्ते इमास, कार रोकिएको छ। हेर्नुहोस् है, कुरुमाको पछाडि गा पार्टिकल जोडिएको छ। कुरुमागा तोमात्ते इमास, तोमारिमास भनेको चाहिँ रोकिनु, तोमारिमासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ तोमात्ते इमास, रोकिएको छ। अब त्यस्तै गरिकन तलपट्टि निबानमा हेर्नुहोला। निबानको रेईमा लेखिएको छ इयाकोन डट चुकीमास डट खेसिते खुदासाई भनेको छ है। इयाकोन चुकीमास खेसिते खुदासाई। अब यसलाई पनि जिदौसीमा लगेर है गा पार्टिकल थपेर भप्ते प्लस इमास थपेर चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ है। तलपट्टि हेर्नुहोला, याकोङ्गा चुइते इमास कारा खेसिते कुदासाई। हेर्नुहोस् है, याकोङ्गा चुइते इमासकारा केसिते कुदासाई भनेको छ है। एसी अन छ त्यसैले, एसी खुलेको छ त्यसैले बन्द गर्नुहोस्, अफ गर्नुहोस् भनेको छ है। अब यहाँनिर पनि याकोङ्गा गा पार्टिकल जोडिएको छ है। यो जिदौसीभित्र पर्दछ। यहाँनिर चाहिँ कुन एसी, कहाँको एसी भन्ने कुरा तोकेको छैन है, मात्र एसी भनेको छ। याकोङ्गा चुइते इमास, हेर्नुहोस् है, याकोङ्गा चुइते इमास कारा केसिते कुदासाई, एसी अन छ त्यसैले अफ गर्नुहोस्, एसी बलेको छ त्यसैले निभाउनुहोस्, बन्द गर्नुहोस् भन्ने अर्थ हुन्छ। अब निबानकै तलपट्टि इचिबानमा हेर्नुहोला। इचिबानमा लेखिएको छ तेबुरु डट योगोरेमास। अब हामीले यसलाई पनि माथिको रे अनुसार नै अब तेबुरु डट, डटको ठाउँमा गा पार्टिकल जोड्ने, अब योगोरेमास छ हेर्नुहोस् है। अब योगोरेमासको ठाउँमा चाहिँ भप्ते प्लस इमासकारा जोडिदिने, त्यसपछि पछाडिकोलाई जस्ताको तस्तै राखेर सेन्टेन्स प्याटर्न बनाइदिने। हेर्नुहोस् है तलपट्टि तेबुरुगा योगोरेते इमासकारा फुइते खुदासाई, तेबुरुगा योगोरेते इमासकारा फुइते खुदासाई। हेर्नुहोस् है, टेबल फोहोर छ त्यसैले पुस्नुहोस्, सफा गर्नुहोस् है। अब यहाँनिर चाहिँ तेबुरुगा डटको ठाउँमा गा पार्टिकल जोडिदिने, तेबुरुगा योगोरेते इमासकारा। अब योगोरे मासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ योगोरे मासलाई चाहिँ ते फर्ममा लगेर योगोरेते प्लस इमासकारा है, भप्ते प्लस इमासकारा गरेर चाहिँ योगोरेते इमासकारा फुइते खुदासाई, फोहोर भएको छ त्यसैले पुस्नुहोस्। अब तलपट्टि निबानकै निबानमा हेर्नुहोला। निबानमा लेखिएको छ तोकेई डट तोमारिमास डट देन्ची ओ तोरी खाएते खुदासाई। अब यहाँनिर चाहिँ तोकेई तोमारिमास देन्ची ओ तोरी खाएते खुदासाई भनेको छ है। अब यसलाई पनि हामीले माथिको रे अनुसार तोकेई डट छ नि हो, डटको ठाउँमा गा पार्टिकल जोड्ने, त्यसपछि तोमारिमासलाई चाहिँ भप्ते प्लस इमासकारा गर्ने है। तोमारिमासलाई चाहिँ ते फर्ममा लाने प्लस इमासकारा राखेर पछाडिको कुरालाई जस्ताको तस्तै राखेर चाहिँ सेन्टेन्स प्याटर्न बदलिदिने। अब तलपट्टि एन्सरमा हेर्नुहोला, तोकेइगा, हेर्नुहोस् है, तोकेइगा तोमात्ते इमासकारा देन्ची ओ तोरी खाएते खुदासाई। हेर्नुहोस् है, तोकेगा तोमात्ते इमासकारा देन्ची ओ तोरी खाएते खुदासाई भनेको चाहिँ घडी रोकिएको छ त्यसैले ब्याट्री निकालेर चाहिँ बदल्नुहोस् है, ब्याट्री चेन्ज गर्नुहोस् भन्ने अर्थ हुन्छ है। तोकेइगा भनेको चाहिँ घडी, तोमात्ते इमासकारा हेर्नुहोस् है, तोमारिमासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ इमासकारा गर्दाखेरि चाहिँ तोमात्ते इमासकारा रोकिएको छ त्यसैले देन्ची ओ तोरी खाएते खुदासाई, ब्याट्री बदल्नुहोस्, चेन्ज गर्नुहोस् भन्ने अर्थ हुन्छ। अब निबानकै तलपट्टि सानबानमा हेर्नुहोला। सानबानमा रहेको छ सेन्ताकुकी डट कोवारेमास डट तेदे आरावानाकेरेबा नारिमासेन भनेको छ है। सेन्ताकुकी कोवारेमास तेदे आरावानाकेरेबा नारिमासेन। अब यसलाई पनि हामीले माथिको रे अनुसार चाहिँ सेन्ताकुकी डटको ठाउँमा चाहिँ अब हामीले गा पार्टिकल जोडिदिने है। सेन्ताकुकी डटको ठाउँमा गा पार्टिकल जोडिदिने, कोवारेमास भनेको छ। अब कोवारेमासलाई चाहिँ ते फर्ममा लाने, कोवारेते प्लस इमासकारा है, भप्ते प्लस इमासकारा राखेर चाहिँ पछाडिको कुरालाई जस्ताको तस्तै राखेर चाहिँ सेन्टेन्स प्याटर्न बदलिदिनुपर्ने हुन्छ। अब तलपट्टि हेर्नुहोला, सेन्ताकुकीगा कुवारेते इमासकारा तेदे आरावाना केरेबा नारिमासेन भनेको छ है। सेन्ताकुकीगा कुवारेते इमासकारा तेदे आरावाना केरेबा नारिमासेन भनेको चाहिँ सेन्ताकुकी है, लुगा धुने मेसिन चाहिँ टुटेको छ त्यसैले हातले नधोई हुँदैन भनेको छ है। हेर्नुहोस् है, सेन्ताकुकी भनेको चाहिँ सेन्ताकुकी लुगा धुने मेसिन, कोवारेते इमासकारा। अब कोवारे मासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ कोवारेते इमासकारा कोवारेते इमास कारा भनेको चाहिँ टुटेको छ त्यसैले। तेदे आरावाना केरेबा नारीमासेन, हातले नधोई हुँदैन है, हातले नै धुनु पर्ने हुन्छ भन्ने अर्थ लाग्छ। अब निबानकै तलपट्टि योन बानमा हेर्नुहोला। योन बानमा लेखिएको छ सुपा डट सिमारी मास डट कोनबिनी दे खाइमास्यौ भनेको चाहिँ सुपा सिमारी मास कोनबिनी दे खाइमास्यौ। अब यसलाई चाहिँ हामीले माथिको रे अनुसार सुपा डट छ, डटको ठाउँमा गा पार्टिकल राखिदिने, सिमारी मास छ, अब सिमारी मासलाई चाहिँ भप्ते फर्ममा लगेर चाहिँ भप्ते प्लस इमास कारा राखिदिने, त्यसपछि पछाडिको कुरालाई जस्ताको तस्तै राखेर चाहिँ सेन्टेन्स प्याटर्न बदलिदिने। अब तलपट्टि हेर्नुहोला, सुपागा सिमाते इमास कारा कोनबिनी दे खाइमास्यौ। हेर्नुहोस् है, सुपागा सिमाते इमास कारा कोनबिनी दे खाइमास्यौ भनेको चाहिँ सुपा चाहिँ बन्द भएको छ त्यसैले कोनबिनीबाट किनौ भन्ने अर्थ हुन्छ है। सुपा भनेको चाहिँ सुपर मार्केट भइहाल्यो। अब हेर्ने चाहिँ गा पार्टिकल जोडिएको छ है, सिधै गा पार्टिकल सुपागा सिमाते इमास कारा है, सिमारी मासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ सिमाते इमास कारा गरिदिने है। सिमाते इमास कारा बन्द छ त्यसैले कोनबिनी दे खाइमास्यौ, कोनबिनीबाट किनौ है, स्टोरबाट चाहिँ किनौ भन्ने अर्थ भयो। अब त्यस्तै गरिकन रेन्स्युबीकै तलपट्टि सानबानमा हेर्नुहोला। सानबानमा लेखिएको छ कोनो खासा ओ खारिते मोइ देशका भनेको छ है। कोनो खासा ओ खारिते मोइ देशका, यो छाता चाहिँ सापट्टि लिए हुन्छ भनेको छ है। अब यहाँनिर चाहिँ कोनो खासा ओ खारिते मोइ देशका हेर्नुहोस् है। अब यहाँनिर चाहिँ भप्ते फर्म प्लस मो इ देशका गरिएको छ है। भप्ते फर्म प्लस मो इ देशका, खारी मासको ते फर्म चाहिँ खारिते भयो प्लस मो इ देशका भनेको चाहिँ ए पनि हुन्छ, सापट्टि लिए पनि हुन्छ भनेको छ। अब यहाँनिर चाहिँ भप्ते फर्म प्लस मो इ देशका को अर्थ चाहिँ ए पनि हुन्छ भन्ने अर्थ हुन्छ है। जस्तो कि खाए पनि हुन्छ, गए पनि हुन्छ, सुते पनि हुन्छ, लेखे पनि हुन्छ, बनाए पनि हुन्छ। अब यसरी भन्नु पर्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ हामीले मास फर्मलाई चाहिँ ते फर्ममा लान जान्नु पर्यो। ते फर्ममा लगिसकेपछि चाहिँ बल्ल पछाडि मो इ देशका है, ते फर्म प्लस मो इ देशका गरेपछि चाहिँ अब यसको अर्थ चाहिँ ए पनि हुन्छ भन्ने अर्थ हुन्छ है, ए पनि हुन्छ। अब यहाँनिर चाहिँ कोनो खासा ओ खारिते प्लस मो इ देशका, यो छाता चाहिँ सापट्टि लिए पनि हुन्छ है, लिए हुन्छ भनेको छ है। अब यसको एन्सर तलपट्टि हेर्नुहोस् है, तलपट्टि एन्सर पनि राखिदिएको छ। सोनो खासा वा ओरेते इमासियो, सोनो खासा वा ओरेते इमासियो भनेको चाहिँ त्यो छाता चाहिँ भाँचिएको छ नि। हेर्नुहोस् है, सोनो खासा वा ओरेते इमासियो, त्यो छाता चाहिँ भाँचिएको छ नि। अब हेर्नुहोस् है, यहाँनिर फेरि वा पार्टिकल जोडिएको छ है। अब हामीले रेन्स्यु बी को सानबानमा चाहिँ तादौसीको बारेमा पढ्नुपर्ने हुन्छ है। यो चाहिँ तादौसी भएकोले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ वा पार्टिकल जोडिएको छ है। माथि चाहिँ गा पार्टिकल जोडिएको थियो तर अगाडि सोनो आएको थिएन है। यदि कोनो सोनो आनो इन्डिकेट गरिएको छ है यहाँनिर चाहिँ त्यो भनेको छ क्या, सिधै त्यो छाता चाहिँ भनेको छ है। अब यहाँनिर सोनो भइसकेपछि चाहिँ सिधै त्यो भनेर तोकिएपछि चाहिँ यो चाहिँ इन्डिकेट गरिएको छ है, तोकिएको छ भएपछि चाहिँ अब यहाँनिर वा पार्टिकल जोडिन्छ है। कन्फ्युज नहुनुहोस् है, यो चाहिँ तादौसीभित्र पर्दछ। जिदौसी र तादौसीको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा रेन्स्यु ए को भिडियो बनाउँदाखेरि पनि मैले त्यहाँनिर स्पष्टसँग बुझाएको छु। हजुरले बुझ्नु भएन अर्थात् बुझ्नु भएको छैन भने त्यो भिडियो हेर्नुभयो भने पनि अझ राम्रोसँग बुझ्नुहुनेछ है। तादौसीको भप्ते प्लस इमासको ठाउँमा चाहिँ अगाडिपट्टि वा पार्टिकल जोड्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि सोनो खासा वा यो ओरेते इमास यो त्यो छाता चाहिँ भाँचिएको छ नि भन्ने अर्थ हुन्छ है। ओरेमासको चाहिँ ते फर्ममा लगेर ओरेते इमास यो भाँचिएको छ नि है। अब त्यस्तै गरिकन सानबानकै तलपट्टि इचिबानमा हेर्नुहोला। इचिबानमा रहेको छ कोनो कोप्पु ओ चुखाते मो इदेसका भनेको चाहिँ कोनो कोप्पु ओ चुखाते मो इदेसका भनेको चाहिँ यो कप चाहिँ प्रयोग गरे पनि हुन्छ भनेको छ है। अब यहाँनिर चाहिँ भव ते प्लस मो इदेसका है, चुखाई मासको ते फर्म चाहिँ चुखाते, ते फर्म प्लस मो इदेसका गर्दाखेरि चाहिँ चुखाते मो इदेसका प्रयोग गरे पनि हुन्छ भन्ने अर्थ हुन्छ। अब यसलाई पनि हामीले माथिको रेई अनुसार नै पिक्चर हेरेर अगाडिपट्टि सोनो राखेर चाहिँ हामीले माथिको रेई अनुसार चाहिँ हामीले सेन्टेन्स प्याटर्न चाहिँ बनाउनु पर्ने हुन्छ, एन्सर दिनुपर्ने हुन्छ। अब तलपट्टि एन्सरमा हेर्नुहोला, सोनो कोप्पु वा योगोरेते इमासियो। हेर्नुहोस् है, सोनो कोप्पु वा योगोरेते इमासियो, त्यो कप चाहिँ फोहोर छ नि भन्दाखेरि चाहिँ सोनो कोप्पु वा। अब यहाँनिर चाहिँ सोनो आएको छ है, सोनो तोकिएको छ, इन्डिकेट गरिएकोले गर्दाखेरि चाहिँ कोप्पुको पछाडि वा पार्टिकल हुन्छ। सोनो कोप्पु वा योगोरेते इमासियो, भव ते फर्म प्लस इमासियो, फोहोर भएको छ नि है। योगोरे मासलाई चाहिँ ते फर्ममा लाँदाखेरि चाहिँ योगोरेते प्लस इमासियो, फोहोर छ नि, फोहोर भएको छ नि भन्ने अर्थ हुन्छ है। अब सानबानकै तलपट्टि निबानमा हेर्नुहोला। निबानमा लेखिएको छ कोनो फुकुरो हो मोरात्ते मोइ देशका भनेको चाहिँ कोनो फुकुरो हो मोरात्ते मोइ देशका, यो झोला चाहिँ लिए हुन्छ भनेको है, पाए हुन्छ। मोराई मासको अर्थ हुन्छ पाउनु, अर्थात् यसमा चाहिँ हामीले लिए पनि हुन्छ भनेर बुझ्दा हुन्छ है। कोनो फुकुरो हो मोरात्ते मोइ देशका, मोराई मासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ प्लस मो इ देशका गर्दाखेरि चाहिँ मोराई मासको ते फर्म चाहिँ मोरात्ते प्लस मो इ देशका, मोरात्ते मोइ देशका, लिए पनि हुन्छ है, पाए पनि हुन्छ, अर्थात् लिए पनि हुन्छ भन्ने अर्थ भयो। अब यसलाई पनि हामीले पिक्चरमा हेरेर माथिको रेई अनुसार नै हामीले एन्सर दिनुपर्ने हुन्छ। तलपट्टि एन्सरमा हेर्नुहोला, सोनो फुकुरो वा याबुरेते इमासियो भनेको चाहिँ सोनो फुकुरो वा याबुरेते इमासियो भनेको चाहिँ त्यो झोला च्यातिएको छ नि, त्यो झोला च्यातिएको छ नि भन्ने अर्थ भयो है। सोनो आएपछि चाहिँ यहाँनिर वा पार्टिकल भयो, यदि सोनो नभएको भए चाहिँ वाको ठाउँमा गा पार्टिकल हुन्थ्यो है। त्यो भएकोले गर्दाखेरि चाहिँ सोनो फुकुरो वा याबुरेते इमासियो, त्यो झोला चाहिँ च्यातिएको छ नि हो। हामीले यसरी चाहिँ माथिको रे अनुसार चाहिँ यसरी एन्सर दिनुपर्ने हुन्छ। सोनो फुकुरो वा याबुरेते इमासियो, याबुरे मासलाई चाहिँ ते फर्ममा लगेर याबुरेते प्लस इमासियो, च्यातिएको छ नि। अब सानबानकै तलपट्टि सानबानमा हेर्नुहोला। सानबानमा लेखिएको छ कोनो जितेन्स्या हो खारिते मोइ देशका भनेको चाहिँ कोनो जितेन्स्या हो खारिते मोइ देशका भनेको चाहिँ यो साइकल चाहिँ लिए पनि हुन्छ, सापट्टि पाए हुन्छ, सापट्टि लिए पनि हुन्छ भन्ने अर्थ भयो है। कोनो जितेन्स्या हो खारिते मो इ देशका, खारी मासलाई चाहिँ ते फर्ममा लगेर खारिते प्लस मो इ देशका, खारिते मो इ देशका। अब तलपट्टि एन्सरमा हेर्नुहोला। हामीले पिक्चरमा हेरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। हजुरले पिक्चर हेर्नुभयो भने अझ राम्रोसँग बुझ्नुहुन्छ है। यहाँनिर चाहिँ एन्सरमा हेर्नुहोला, सोनो जितेन्स्या वा कुवारेते इमासियो। हेर्नुहोस् है, सोनो जितेन्स्या वा कुवारेते इमासियो भनेको चाहिँ त्यो साइकल चाहिँ टुटेको छ नि, त्यो साइकल भाँचिएको छ नि भनेको चाहिँ टुटेको छ नि भनेको छ है। कुवारेते इमास है, टुट्नु फुट्नु है। सोनो जितेन्स्या वा कुवारे मासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ कुवारेते इमासियो, त्यो साइकल चाहिँ टुटेको छ नि है, भाँचिएको छ नि भनेको छ है। अब सानबानकै तलपट्टि योनबानमा हेर्नुहोला। योनबानमा लेखिएको छ कोनो सौजिकी हो चुखाते मोइ देशका भनेको छ है। कोनो सौजिकी हो चुखाते मोइ देशका भनेको चाहिँ यो सफा गर्ने मेसिन प्रयोग गरे पनि हुन्छ, चलाए पनि हुन्छ भन्ने अर्थ भयो है। अब यहाँनिर चाहिँ चुखा इ मासलाई चाहिँ ते फर्ममा लगेर चुखाते प्लस मो इ देशका है, प्रयोग गरे पनि हुन्छ, चलाए पनि हुन्छ भनिएको छ है। अब यसलाई पनि हामीले माथिको रे अनुसार पिक्चरमा हेरेर चाहिँ सेन्टेन्स प्याटर्न चाहिँ बदल्नु पर्ने हुन्छ, अर्थात् एन्सर दिनुपर्ने हुन्छ है। तलपट्टि एन्सरमा हेर्नुहोस् है, सोनो सौजी कि वा कोस्यौ सिते इमासियो, सोनो सौजी कि वा कोस्यौ सिते इमासियो। अब एन्सरमा चाहिँ हामीले तादौसीमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ है।
तादौसी भनेको चाहिँ इन्डिकेट गरेर क्या, त्यो भनेर भन्नुपर्ने हुन्छ है। सोनो सौजी कि वा कोस्यौसिते इमास्यो, त्यो सफा गर्ने मेसिन चाहिँ बिग्रिएको छ नि। अब यहाँनिर चाहिँ सोनो आइसकेपछि चाहिँ सौजिकीको पछाडि वा पार्टिकल, मैले अघि नै माथि भनिसकेको छु है, धेरै भनिराख्नु पर्छ जस्तो लाग्दैन। सोनो सौजी कि वा कोस्यौसिते इमास्यो, त्यो सफा गर्ने मेसिन चाहिँ बिग्रिएको छ नि। कोस्यौसीमासलाई चाहिँ ते फर्ममा लगेर चाहिँ कोस्यौसिते प्लस इमास्यो बिग्रिएको छ नि भनेर चाहिँ हामीले यसरी तादौसीमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। आजको लेसन 29 को रेन्स्यु बी को पार्ट 1 को भिडियो पनि यति नै रहेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।